तपाईँको यात्राको क्रममा तपाईँलाई गाडीमा कुनै असहजताहरू आयो, किनकि मेसिनरी चिज हो, कुनै पनि ठाउँमा गएर केही पनि हुनसक्छ हैन। तपाईँको चाहिँ जस्तै मानौँ फर इक्जाम्पलको लागि तपाईँ यहाँबाट बुटोलको यात्रा गर्दै हुनुहुन्छ हैन, चितवनमा गएर तपाईँको गाडी बिग्रियो, चितवनको रामपुरको जङ्गलमा गएर गाडी बिग्रियो हैन, मानौँ तपाईँ परिवारको साथमा यात्रा गरिरहनु भएको छ, त्यो गाडी तपाईँको अहिले बन्ने कन्डिसन छैन, एक दुई दिन लाग्ने भयो, अब के गर्ने त? यदि तपाईँ सजिलो रेन्टलबाट यात्रा गरिरहनु भएको छ भने ढुक्क हुनुहोस्, सजिलो रेन्टलले तपाईँसँग कम्युनिकेट गरेर केही समयमा नै तपाईँको यात्राको लागि हामीले अर्को गाडी रिप्लेस गरिदिन्छौँ। भेहिकल ओनरले मात्रै हामीलाई पे गर्नुहुन्छ, हामीले कस्टमरबाट कुनै पनि किसिमको चाहिँ हामीले चार्ज गर्दैनौँ। पहिलो कुरा मैले तपाईँलाई भने मूल्यको पारदर्शिता। दोस्रो कुरा चाहिँ विश्वसनीयता हैन। हामी एउटा कम्पनी हो र तपाईँको चाहिँ हामीले विश्वसनीयताको चाहिँ एउटा हामीले काम गर्छौँ। कुनै पनि किसिमको हामीले यो वर्गले चाहिँ गाडी चढ्छ भनेर ठम्याइ गरेको छैनौँ हैन। हजुरलाई क्लियरली भन्दाखेरि जस्तै कोही मान्छेले ट्याक्सी युज गर्छ भने उसले ट्याक्सी नै चढ्छ क्या, तर एउटा हिसाबले भन्ने हो भने कसैको लागि बिहेको लागि गाडी चाहियो। विश्वको सबैभन्दा धेरै पपुलेसन भएको देश भारत र सेकेन्ड पपुलेसन भएको देश चाइनाको बिचमा हामी एउटा देश नेपाल चाहिँ तपाईँको प्राकृतिक सुन्दरताले भरिपूर्ण देशमा हामी अहिले बसिरहेका छौँ। यदि हामीले यहाँको सरकार स्थायी हुने हो र हामीले नेपालको टुरिज्म सेक्टरलाई मात्रै हामीले अलिकति विकास गर्ने हो हैन भनेदेखि तपाईँको हाम्रो देशमा मलाई लाग्छ कोही युवा विदेशिनु पर्दैन।
तपाईहरू यात्राका लागि कतिको शौखिन हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजको संवाद तपाईहरूका लागि केन्द्रित रहनेछ। तपाईहरूले सजिलो रेन्टल तपाईको यात्राको साथी जुन रेन्टल एप कतै प्रयोग गर्नुभएको अथवा सुन्नुभएको देख्नुभएकै होला। आज हामी त्यही एप अथवा त्यही सजिलो रेन्टल कम्पनीको विषयमा केन्द्रित रहेर केही गफ गर्नेछौँ र सम्भवतः कम्पनीले दाबी गरे अनुसार सजिलो रेन्टल नेपालका लागि पहिलो व्यवस्थित चाहिँ रेन्टल एप हो भनेर कम्पनीको दाबी रहेको छ। यसै सेरोफेरोमा रहेर हामी केही संवाद गर्नेछौँ र हामीसँग आज संवादका लागि दामोदर फुयाल प्रज्वल सर हुनुहुन्छ, जो प्रबन्ध निर्देशक हुनुहुन्छ सजिलो रेन्टल प्रणालीका। सर, तपाईँलाई स्वागत छ।
हस्, नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
तपाईँहरूले सजिलो रेन्टल यो कन्सेप्ट कहाँबाट आयो, कसरी सुरुवात भयो सर यो?
नेपालको सन्दर्भमा जस्तै अहिले हामीले सजिलो रेन्टल जुन कन्सेप्टले हामीले चाहिँ सजिलो रेन्टलको स्थापना गऱ्यौँ, नेपालको सन्दर्भमा गाडी भाडामा लिन र दिनको लागि चाहिँ व्यापकै तपाईँको चाहिँ हामी ट्रेडिसनल वेबाट मात्रै तपाईँको चाहिँ एउटा गाडी भाडामा लिने र दिने चाहिँ व्यापारको कामहरू भइरहेको थियो। र अहिलेको प्रविधि मैत्री एउटा यो युगको चाहिँ सुरुवात सँगसँगै नेपालमा पनि तपाईँको जस्तै फरेनमा चलिरहेका चाहिँ यो भेहिकल रेन्टल एपहरू जसरी सञ्चालन भइरहेका छन्, नेपालको सन्दर्भमा पनि हामीले तपाईँको चाहिँ यो एप why not हामीले किन सञ्चालन गर्न सक्दैनौँ भनेर चाहिँ हामीले सजिलो रेन्टलको चाहिँ स्थापना गऱ्यौँ। र यो बिल्कुल गाडी भाडामा लिने र दिने प्रयोजनको निमित्त चाहिँ हामीले सुरुवात गरेको चाहिँ तपाईँको एउटा व्यवस्थित एउटा भेहिकल रेन्टल प्लेटफर्म हो।
जस्तो कति वर्ष भयो यो हामीले अङ्कगणितमा गन्दाखेरि?
तपाईँको हामीले एपमा हामीले काम सुरु गरेको त लगभग तपाईँको मोर देन 3 इयर्स नै भइसक्यो, तर व्यवस्थित रूपमा हामीले यो एपलाई सञ्चालन गरेको चाहिँ तपाईँको 2 वर्ष चान्चुन भइसक्यो।
जस्तो तपाईँ प्रबन्ध निर्देशक हुनुहुन्छ कम्पनीको, यही बिजनेसमा हात हाल्छु अथवा सजिलो रेन्टलै खोल्छु भनेर क्लिक गरेको केही त्यस्तो मोमेन्टहरू छ, केही इन्सिडेन्टहरू छ कि चाहिँदो रहेछ है नेपालका लागि यो आवश्यक बजार हो भन्ने?
म उमेर सँगसँगै अब पहिल्यैदेखि अलिकति व्यवसायमा राम्रो एउटा रुचि राख्ने मान्छे र मेरो दाई अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ IT engineer हो। नेपालमा एउटा नयाँ किसिमको व्यवसायको सुरुवात गरौँ भनेर उहाँको र मेरो एउटा सल्लाह भयो र यो सँगसँगै हामीले धेरैवटा व्यवसायहरूलाई सोच्यौँ र सोच्दै जाँदाखेरि अब विदेशमा रहेका साथीभाइहरू र नेपालमा तपाईँका घुम्न आउने फरेनरहरूको लागि पनि व्यापकै हामीले चाहिँ भेहिकलमा एकदमै धेरै ठुलो यो भेहिकल रेन्टल लाइनमा चाहिँ हामीले एउटा ठुलो समस्या देख्यौँ, गाडी रेन्टमा लिनको लागि हैन, लिने कुरामा धेरै समस्या देख्यौँ र त्यही समस्यालाई निराकरण गर्नको निमित्त हामीले सजिलो रेन्टलको स्थापना गऱ्यौँ। र तपाईँको चाहिँ भेहिकल जसले अहिले चाहिँ तपाईँको व्यावसायिक रूपमा भेहिकल तपाईँको चाहिँ रेन्टमा दिएर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, यही चिजलाई आफ्नो एउटा पेसा व्यवसायको रूपमा जो ओनरहरूले चाहिँ चलाइरहनु भएको छ उहाँहरूको लागि पनि एउटा एक्स्ट्रा एउटा प्यासिभ इन्कम को रूपमा चाहिँ हामीले यो रेन्टल एपलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कन्सेप्ट भएर उहाँको र मेरो सल्लाहले चाहिँ सजिलो रेन्टलको चाहिँ स्थापना भयो। यसको बेनिफिट भनेको सबैभन्दा सुरुमा तपाईँले गाडी रेन्ट गर्दै हुनुहुन्छ, मानव तपाईँ भेहिकल ओनर हुनुहुन्छ र तपाईँ कस्टमर हुनुहुन्छ भने तपाईँले सबैभन्दा सुरुमा पहिलो कुरा तपाईँले चाहिँ मूल्यमा पारदर्शिता, हैन, तपाईँले बुझ्नुपर्ने कुरा मार्केटमा तपाईँको ट्रेडिसनल वेबाट जसले तपाईँको गाडी लिने र दिने काम गरिरहनु भएको छ त्यहाँ मूल्यमा पारदर्शिता छैन। कम्पनीले एउटा कस्टमरसँग एउटा भेहिकल ओनरको गाडी पुग्दाखेरि त्यहाँ तपाईँको दुई चारजना मान्छे बिचमा चाहिँ तपाईँको चाहिँ कमिसन लिएर मात्रै गाडीहरू पुगिरहेको अवस्था छ। मेरो एउटा एक्सपिरियन्स छ, तपाईँको 8,000मा भेहिकल ओनरले दिएको गाडी 16,000मा चाहिँ तपाईँको चाहिँ कस्टमरले लिएको पुग्यो भन्ने एउटा एक्सपिरियन्स पनि तपाईँको एकजना भेहिकल ओनरले सेयर गर्नुभएको थियो।
कस्टमरसम्म पुग्छ।
र सजिलो रेन्टलमा मूल्यको पारदर्शिता, हामीले एउटा सर्टेन पर्सेन्ट कमिसन राखेका छौँ र त्यो कमिसन चाहिँ भेहिकल ओनरले मात्रै हामीलाई पे गर्नुहुन्छ, हामीले कस्टमरबाट कुनै पनि किसिमको चाहिँ हामीले चार्ज गर्दैनौँ। पहिलो कुरा मैले तपाईँलाई भने मूल्यको पारदर्शिता। दोस्रो कुरा चाहिँ विश्वसनीयता, होइन, हामी एउटा कम्पनी हो र तपाईँको चाहिँ हामीले विश्वसनीयताको चाहिँ एउटा हामीले काम गर्छौँ। र सुरक्षाको कुरा अर्को, हामी तपाईँको कस्टमरको यात्राको लागि हामीले सुरक्षाको पनि ग्यारेन्टी गर्छौँ। र एउटा कम्पनी भएको हिसाबले गर्दाखेरि तपाईँको यात्राको क्रममा तपाईँलाई गाडीमा कुनै असहजताहरू आयो, किनकि मेसिनरी चिज हो, कुनै पनि ठाउँमा गएर केही पनि हुनसक्छ, होइन। तपाईँको चाहिँ जस्तै मानौँ फर इक्जाम्पलको लागि तपाईँ यहाँबाट बुटोलको यात्रा गर्दै हुनुहुन्छ, होइन, चितवनमा गएर तपाईँको गाडी बिग्रियो, चितवनको रामपुरको जङ्गलमा गएर गाडी बिग्रियो, होइन, मानौँ तपाईँ परिवारको साथमा यात्रा गरिरहनु भएको छ, त्यो गाडी तपाईँको अहिले बन्ने कन्डिसन छैन, एक दुई दिन लाग्ने भयो, अब के गर्ने त? यदि तपाईँ सजिलो रेन्टलबाट यात्रा गरिरहनु भएको छैन, ढुक्क हुनुहोस्, सजिलो रेन्टलले तपाईँसँग कम्युनिकेट गरेर केही समयमा नै तपाईँको यात्राको लागि हामीले अर्को गाडी रिप्लेस गरिदिन्छौँ, होइन। तपाईँको यात्रा पनि तपाईँको आरामदायी यात्रा भयो, होइन, एउटा हिसाबले। जस्तै यही चिज तपाईँले कुनै व्यक्तिबाट तपाईँले गाडी लिएर गइरहनु भएको छ भने तपाईँले एउटा कम्पनीले दिने एउटा चाहिँ जति पनि सेवा सुविधा हुन्छ कुनै एउटा व्यक्तिले चाहिँ प्रदान गर्न सक्दैन भन्ने चाहिँ हाम्रो कम्पनीको ठम्याइ हो। र तपाईँको यात्रा सहजताको लागि सजिलो रेन्टलले चाहिँ भरपुर प्रयास पनि गर्छ र एक किसिमका समस्याहरू निराकरण गर्छ।
तपाईँहरूले त लामो समय भयो यो प्रकृतिको व्यापार अपरेट गरेको पनि, कुन वर्ग हुँदो रहेछ यसरी गाडी रेन्टमा लिएर ट्राभल गर्ने अथवा यसरी चाहिँ रेन्टलका भेहिकल्सहरू प्रयोग गर्ने, त्यो वर्ग कुन वर्गले प्रतिनिधित्व गर्छ?
यस्तो छ, तपाईँ अब हामीले अहिले हाम्रो टार्गेटेड कस्टमरहरू भनेको एउटा इन्टरनल टुरिज्म प्रवर्धनको निमित्त सजिलो रेन्टलले एकदमै राम्रो टेवा दिइरहेको छ भन्ने हाम्रो कम्पनीको ठम्ब्याइ छ। एउटा तपाईँको हामीसँग इन्टरनल टुरिस्टहरू हुनुहुन्छ र यसमा चाहिँ हामीले कुनै पनि किसिमको हामीले यो वर्गले चाहिँ गाडी चढ्छ भनेर ठम्ब्याइ गरेको छैनौँ, होइन। हजुरलाई क्लियरली भन्दाखेरि जस्तै कोही मान्छेले ट्याक्सी युज गर्छ भने उसले ट्याक्सी नै चढ्छ क्या, तर एउटा हिसाबले भन्ने हो भने कसैको लागि बिहेको लागि गाडी चाहियो, कुनै पार्टीमा जानको लागि गाडी चाहियो, कतै टुर्समा जानको लागि गाडी चाहियो भन्दाखेरि एउटा कम्तीमा गाडी त रेन्ट त गर्नै पर्यो, होइन। त्यो भएको हिसाबले गर्दाखेरि इन्टरनल टुरिज्ममा र नेपालभित्रै तपाईँको चाहिँ कहीँ कतै घुम्न जानको लागि सजिलो रेन्टलले राम्रो एउटा व्यवस्थापन गरेको छ र यसमा चाहिँ हामी सबै किसिमका वर्गका मान्छेहरू चाहिँ लाभान्वित हुनुहुन्छ, ठुल्ठुला बिजनेसम्यानदेखि लिएर विद्यार्थीसम्म। जस्तै अहिले तपाईँको चाहिँ हामीसँग धेरै अत्याधिक मात्रामा विद्यार्थीहरू टुर्स जानको लागि विभिन्न कलेजका, विभिन्न स्कुलका टुर्सहरूको लागि चाहिँ सजिलो रेन्टलबाट गाडी लिएर जानुहुन्छ, होइन। विवाहको लागि, पार्टीहरूको लागि सजिलो रेन्टलबाट गाडी लिएर जानुहुन्छ, होइन, आफ्नो परिवारसँग घुम्नको लागि। अब कोही तपाईँको नेपालीहरू बाहिर अस्ट्रेलिया, अमेरिका, युरोप धेरै देशहरूबाट चाहिँ नेपालमा आफ्नो परिवार भेट्नको लागि आउँदै हुनुहुन्छ भने उहाँले एयरपोर्टदेखि नै 15 दिन, 20 दिन, 1 महिना, 2 महिनाको लागि चाहिँ गाडी लिएर गइरहनु भएको छ। एउटा यो पार्टबाट भयो। र अर्को तपाईँको फरेनरहरूको केसमा चाहिँ तर टुरिस्टहरूको केसमा भन्नुहुन्छ भने हामीसँग व्यापक रूपमा तपाईँको अहिले पछिल्लो समयमा चाहिँ अब यो नेपालमा अहिले इन्डियन फरेनरहरू, इन्डियन टुरिस्टहरू धेरै आइरहनु भएको छ। उहाँहरूको क्वेरीहरू धेरै आउँछ अस्ट्रेलियाबाट, अमेरिकाबाट, युरोपबाट, होइन। तपाईँको फरेनरहरूले चाहिँ हामीलाई डाइरेक्टली इमेल गर्नुहुन्छ, कोटेसन माग्नुहुन्छ र सजिलो रेन्टलसँग डिल गरेर उहाँहरूले चाहिँ गाडी लिएर गइरहनु भएको छ। भन्नाले नेपालभित्रैको सन्दर्भमा भन्नुहुन्छ भने नेपालीहरूको एउटा मध्यम वर्ग, लो वर्गदेखि लिएर हाई मिड चाहिँ क्लासको मान्छेहरूले पनि तपाईँको हाम्रो सजिलो रेन्टलको चाहिँ सेवा सुविधा लिइरहनु भएको छ भने टुरिस्टहरूले पनि सेवा सुविधा लिइरहनु भएको छ।
जस्तो यी यावत कुरा रहँदै गर्दा च्यालेन्जेसहरू के कस्तो छन् अहिलेको हाम्रो नेपाली बजारमा चाहिँ?
तपाईँको च्यालेन्ज चाहिँ कस्तो छ भन्नुहुन्छ भने अलिकति अब त्यही त हो, नेपाली इन्टरनल टुरिज्मको सन्दर्भमा इन्टरनल्ली हामीले जति रेन्ट गरिरहेको छौँ त्यो सन्दर्भमा चाहिँ हामी धेरै नेपालको सन्दर्भमा चाहिँ भन्नुहुन्छ भने प्राइसमा अलिकति धेरै मान्छेले कम प्राइसमा गाडी खोज्ने होइन, यो कारणले गर्दाखेरि उहाँहरूको तपाईँको चाहिँ इन्क्वायरी आउने, अब थोरै पैसामा पनि डिल नमिल्दाखेरि उहाँहरूले गाडी नलिने एउटा च्यालेन्जेस चाहिँ हामीलाई प्राइसलाई कसरी फिक्स गर्ने भन्ने खालको छ कम्पनीको उद्देश्य। यसमा चाहिँ हामीले एउटा स्थायी मूल्य, फिक्स मूल्य एउटा चाहिँ दिन सक्यौँ भने एउटा राम्रो हुन्छ भन्ने छ। र कस्टमरहरूले पनि कस्तो छ भने इन्क्वायरी गर्नुहुन्छ, एक ठाउँ बुझ्नुहुन्छ, दुई ठाउँ बुझ्नुहुन्छ, 200-500 रुपियाँ मात्रै कम पाउँदाखेरि पनि तपाईँको चाहिँ ट्रिपहरू सजिलो रेन्टलबाट नलिने अवस्था छ। र म उहाँहरूलाई चाहिँ एउटा के कुरा भन्न चाहन्छु भने हामी भनेको एउटा कम्पनी हो, हामीलाई एकचोटि सेवा गर्ने मौका दिनुहोस् होइन। हामीलाई एउटा सेवा गर्ने मौका दिँदा कम्पनीको थ्रुबाट तपाईँले यो भेहिकल रेन्टल सम्बन्धी सेवा सुविधा लिँदा र कोही प्राइभेट मान्छेसँग तपाईँले चाहिँ यो सेवा सुविधा लिँदाखेरि कतिको डिफ्रेन्ट हुँदो रहेछ भन्ने कुरा तपाईँको चाहिँ एकचोटि कम्तीमा मूल्याङ्कन गर्नको लागि पनि चाहिँ म गर्छु। र अर्को च्यालेन्जेस भनेको हामी भौगोलिक विकटता भएको देश होइन, अब तपाईँका हाम्रा बाटाघाटाहरूमा अलिकति समस्या छन् है। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ अलिकति ट्राभलको सन्दर्भमा बाटोहरूले गर्दाखेरि कतिपय बेलामा अलिकति त्यस्ता किसिमका च्यालेन्जेसहरू मात्रै भइरहेका छन्।
भनेपछि नेपालको पर्सपेक्टिभमा हिसाब गर्ने हो भने चाहिँ एक्स्ट्रा बेनिफिटहरू, एक्स्ट्रा भ्यालुहरू चाहिँ कस्टमरले बुझ्नुहुन्न।
हो, अलिकति त्यो चाहिँ अलिकति बुझाउनको लागि हामीलाई अलिक गाह्रो गाह्रो भइरहेको छ, तर कम्पनी बुझाउने प्रयासमा छ। हामी इन्ड अफ the future मलाई लाग्छ सबैजनाले बुझ्नु नै हुनेछ जस्तो लाग्छ, हामी त्यसको प्रयासमा छौँ।
जस्तो अहिले पछिल्लो समय हेर्ने भने जुनैसुकै व्यापारमा लागेकाहरूले पनि सम्भाव्यता सकियो नेपालमा भन्दै गर्दा तपाईँहरू त अहिले चाहिँ गाडीहरूको रेन्टलको काम गरिराख्नु भएको छ, त्यो नेचरको बिजनेसमा हुनुहुन्छ, कतिको सम्भावना देख्नुहुन्छ भोलि यसको एक्सपान्सनको, ग्रोको?
होइन, एकदमै सम्भावना छ। म तपाईँलाई एउटा इक्जाम्पल भन्न चाहन्छु। विश्वको सबैभन्दा धेरै पपुलेसन भएको देश भारत र सेकेन्ड पपुलेसन भएको देश चाइनाको बिचमा हामी एउटा देश नेपाल चाहिँ तपाईँको प्राकृतिक सुन्दरताले भरिपूर्ण देशमा हामी अहिले बसिरहेका छौँ। यदि हामीले यहाँको सरकार स्थायी हुने हो र हामीले नेपालको टुरिज्म सेक्टरलाई मात्रै हामीले अलिकति विकास गर्ने हो होइन भनेदेखि तपाईँको हाम्रो देशमा मलाई लाग्छ कोही युवा विदेशिनु पर्दैन। साँच्ची नै भन्नुहुन्छ भने हामीसँग यति धेरै प्राकृतिक सुन्दरताले भरिएका देशहरू छन्। हेर्नुहोस् त, आज तपाईँको चाहिँ आज इन्डियामा अहिलेको यो तपाईँलाई मैले आज अन्तर्वार्ता दिइरहेको सन्दर्भमा भन्नुहुन्छ भने आज तपाईँको चाहिँ इन्डियाको तापक्रम 52 देखि 56 डिग्री सेल्सियससम्म तपाईँको चाहिँ इन्डियाको तापक्रम भयो भन्ने खालको एउटा मिडियामा एउटा कुरा आइरहेको छ। आज इन्डियन गेस्टहरू तपाईँको त्यो ताप, त्यो गर्मी छल्नको निमित्त नेपाल आइरहेको अवस्था छ। हामीले यही चिजले तपाईँको चाहिँ हामीले चाइनिजहरूलाई पनि तपाईँको यो चिजले कन्भिन्स गर्न सक्ने, इन्डियनहरूलाई पनि हामीले यो चिजले कन्भिन्स गर्न सक्ने हो भने हामीले तपाईँको चाहिँ यो देशमा पर्यटकहरू भित्राउनको लागि धेरै गाह्रो कुरा छ जस्तो मलाई लाग्दैन। एउटा पर्यटक आउँदाखेरि त्यहाँ तपाईँको हरेक किसिमको व्यापार हुन्छ कि गाडी लाइनको मान्छेले गाडीको व्यापार गर्न पाउने भए, होटल लाइनको मान्छेले होटलको व्यापार गर्न पाउने भए, गिफ्ट पसलेले गिफ्टको व्यापार गर्न पाउने भए, हाम्रा देशमा तपाईँको चाहिँ उत्पादन भएका यहाँका तपाईँको अर्ग्यानिक चिजहरू विदेश तपाईँको चाहिँ हामीले एक्सपोर्ट गर्न सक्ने भयौँ होइन, हाम्रा कल्चरहरूलाई एक्सपोर्ट गर्न सक्यौँ होइन, धेरै तपाईँको चाहिँ रोजगारीका पनि सिर्जना हुन्छन्। यो चिजमा चाहिँ अलिकति सरकारले पनि ध्यान पुर्याउनको लागि चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो सरकारी क्षेत्रबाट अथवा नीति नियमको क्षेत्रबाट चाहिँ कसरी हेरिएको छ यो रेन्टल सर्भिसलाई चाहिँ सर?
हो, अब यहाँ तपाईँको यही चिजमा अलिकति कम्प्लिकेटेड छ। नेपाल सरकारले तपाईँको विगतमा बनेको कानुनको उसमा चाहिँ रातो नम्बर प्लेटका गाडीहरूले टुरिस्ट बोक्नु नपाउने भन्ने खालको एउटा चाहिँ तपाईँको हाम्रो एउटा चाहिँ कन्सेप्ट छ। तपाईँको यसमा चाहिँ अब नर्मल्ली कालो नम्बर प्लेट, हरियो नम्बर प्लेटका गाडीहरूले मात्र टुरिस्ट बोक्न पाउने भन्ने छ होइन। नर्मल्ली नीति नियमका कुरामा यो कुरा अलिकति कम्प्लिकेटेड भइरहेको छ भन्ने हामीलाई लाग्छ। अहिलेको समयको माग अनुसार तपाईँको चाहिँ यो नियमलाई परिवर्तन गर्नको लागि पनि जरुरी छ भन्ने हाम्रो कम्पनीको ठम्याइ हो र यही कुराको लागि हामीले सरकारी तवरमा हामीले आवाज पनि उठाइरहेका छौँ, कतिपय व्यक्तिलाई भेटेर आवाज उठाइरहेका छौँ, कतिपय मिडियाकर्मीका साथीहरूको थ्रुबाट हामीले आवाज उठाइरहेका छौँ। र अहिलेको परिवेशमा, अहिलेको सन्दर्भमा तपाईँ भन्नुहुन्छ भने यो इन्टरनेसनल एउटा प्र्याक्टिस पनि हो, सबै देशमा तपाईँको चलिरहेको छ। र नम्बर प्लेटको सन्दर्भमा चाहिँ गाडीको यो प्रकारको यो प्रकृतिको व्यवसाय यो गाडीले गर्ने भन्ने खालको कुराहरू चाहिँ यसलाई हटाएर सबै कुरालाई फ्लोर ओपन गर्नुपर्छ। बरु त्यसबाट सरकारले कुन हिसाबले चाहिँ सरकारले चाहिँ ट्याक्स उठाउने हो होइन, त्यो अनुसारले ट्याक्सको दायराभित्र लिएर आएर व्यापारको लागि चाहिँ एकदम खुला तपाईँको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
जस्तो तपाईँहरूले जुन यात्रुवाहक गाडीहरू मात्रै चाहिँ रेन्टल हुने हो अथवा अरू प्रकृतिको पनि हो, यति भिडियो हेर्दै गर्दा तपाईँहरूको सर्भिसको बारेमा हाम्रो चाहिँ दर्शकहरूले जान्दै गर्दा कस्ता कस्ता प्रकृतिका गाडीहरू तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ?
होइन, हामीसँग हजुरको चाहिँ कस्टमरले चाहे अनुसारको, रोजे अनुसारको, खोजे अनुसारको गाडी पाइन्छ होइन। जस्तै कसैलाई कहीँ घुम्न जानको लागि तपाईँको नर्मल सेडान कारहरू चाहियो भने उहाँलाई त्यो पनि पाइयो।
कतै तपाईँको चाहिँ मैले अघि भने विद्यार्थीहरू कतै तपाईँको चाहिँ उहाँहरू टुर्सको लागि जाँदै हुनुहुन्छ, बस पनि पाउनुभयो होइन। कसैको लागि घुम्न जान भ्यान चाहियो त्यो पनि पाइयो, स्कोर्पियो, तपाईँको हाइसदेखि लिएर एभ्रिथिङ सबै प्रकृतिका चार पाङ्ग्रे सवारी साधनहरू चाहिँ नर्मल्ली घुम्न जाने प्रयोजनको निमित्त विवाह, पार्टी, व्रतबन्ध होइन, यो कार्यको लागि चाहिँ हामीसँग तपाईँको चाहिँ गाडी पाइन्छ। र हामीसँग पाइने भनेको अहिले तपाईँको चाहिँ नर्मल्ली हरियो नम्बर प्लेटका गाडी, कालो नम्बर प्लेट, रातो नम्बर प्लेट, सबै नम्बर प्लेटका गाडीहरू चाहिँ तपाईँ हामीसँग प्रोभाइड छ।
के छ कम्पनीले पनि आउटसोर्सिङ गर्छ?
नर्मल्ली हजुरले एउटा कुरा बुझ्नु पऱ्यो, सजिलो रेन्टल भनेको एउटा प्लेटफर्म मात्रै हो। हामीले विस्तार गरेको चाहिँ हामीले एउटा प्लेटफर्मको रूपमा विस्तार गरेको सजिलो रेन्टललाई होइन। यसमा चाहिँ कोही भेहिकल ओनरलाई आफ्नो गाडी भाडामा लगाउन मन लागेको छ, हाम्रो एपमा गएर होस्ट गर्नुहुन्छ, उहाँको गाडी हामीले सबै कुरा हेरेर प्रक्रिया पुगेर हामीले एप्रुभ गरिसकेपछि हाम्रो एपमा अटोमेटिकली देखिन्छ। र कोही कस्टमरलाई गाडी चाहिएको छ, हाम्रो एपको माध्यमबाट कुन सिटीमा उहाँलाई गाडी चाहिएको हो त्यो अनुसारको इन्क्वायरी चाहिँ उहाँले गर्न सक्नुहुन्छ। र यही मध्येमा हामीले एउटा चाहिँ ग्राहकहरूको के अरे यो तपाईँको मागलाई मध्यनजर गर्दै कम्पनीले पनि आफ्नो तर्फबाट केही गाडीहरू चाहिँ तपाईँको हामीले किनेको छौँ।
सर, यी यावत विषयहरूमा छलफल गर्दै गर्दा, संवाद गर्दै गर्दा यदि यात्राका क्रममा दुर्घटना भयो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ?
हजुर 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 हजुर
कम्पनीले लिन्छ अथवा गाडी ओनरले लिन्छ?
होइन, यस्तो छ हजुरको, यसको सन्दर्भमा कस्तो छ भन्दाखेरि अब दुर्घटना भन्ने चिज जानेर हुने चिज पनि होइन, होइन, नजानेर चिज हुने चिज हो।
हो,
र अर्को हाम्रो भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि यी सडक दुर्घटनाहरू धेरै भइरहेका छन्। यसको न्यूनीकरणको निमित्त नेपाल सरकारले पनि धेरै कुराहरू गरिरहेका छ, ट्राफिक प्रहरीले पनि धेरै कुराहरू चाहिँ तपाईँको यसको मिनिमाइजको लागि चाहिँ तपाईँको प्रयासरत हुनुहुन्छ सबै कुराहरू। र एउटा कुरा हामीले कम्पनीको तर्फबाट हामीले तपाईँलाई के कुराको चाहिँ हामीले कस्टमरलाई विश्वस्त दिलाउन सक्छौँ भने तपाईँले सजिलो रेन्टलबाट गाडी तपाईँले चाहिँ हाम्रो रेन्ट मा लिइरहँदा हामीसँग चाहिँ एकदम वेल एक्सपिरियन्स ड्राइभरहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ होइन।
रेन्ट गर्नुभयो हो
र वेल तपाईँको चाहिँ कन्डिसन भएका भेहिकल्सहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ। र यसको सन्दर्भमा भोलि एक्सिडेन्टल केसमा त तपाईँको कम्पनीले लिने भन्दा पनि हाम्रो एउटा चाहिँ तपाईँको गाडीमा एउटा इन्सुरेन्सको पोलिसिजहरू हुन्छ, केही कुराहरू इन्सुरेन्सले कभर गर्छ। र अहिले पछिल्लो समयमा हामी एमओयुको चरणमा छौँ, अब यसलाई चाँडै नै हामीले फाइनलाइज गर्दैछौँ र हामीले एउटा कस्टमरलाई र भेहिकल ओनरलाई पनि फाइदा होस् भनेर हामीले सामूहिक दुर्घटना बिमा भनेर केही रकमको सामूहिक दुर्घटना बिमाको एउटा पोलिसी चाहिँ कम्पनीको तर्फबाट पनि हामीले दिँदैछौँ।
भनिसकेपछि तपाईँहरूको जति पनि ट्राभल हुन्छ त्यसलाई बिमाको थ्रुबाट गराउने
अनि बिमाको त त्यो त हजुरको तपाईँको हामीले जति पनि गाडीहरू पठाउँछौँ त्यो त बिमाबाट सुरक्षित गरेको गाडीहरू मात्रै हुन्छन्, त्यसमा त त्यो त तपाईँको त्यो नभइकन त हामीले गाडी एप्रुभ पनि गर्दैनौँ। अर्को कुरा हामीले त्यस्तो गाडीहरूलाई हामीले ट्रिप पनि दिँदैनौँ।
के छ? कति दिन अगाडि, कति समय अगाडि बुक गर्नुपर्छ तपाईँहरूको?
हजुरलाई नर्मल्ली हामी सिटी राइडको लागि चाहियो भने हामी तपाईँलाई 1-1.5 घन्टामै गाडी प्रोभाइड गर्न सक्छौँ होइन। सिटी राइडको लागि हामीले दुईवटा तरिकाबाट गाडी रेन्ट गरिरहेका छौँ। जस्तै सिटी राइडको सन्दर्भमा हामीले अहिले स्पेसल्ली काठमाडौँ सिटी र पोखरा सिटीलाई टार्गेट गरेको छौँ। यसमा चाहिँ तपाईँले सिटी राइड भनेपछि तपाईँ काठमाडौँ सिटीभित्र मात्रै तपाईँले गाडीमा ट्राभल गर्नु पऱ्यो होइन। जस्तै साइट सिनहरूको लागि, जस्तै कसैलाई 4 घन्टाको लागि पशुपतिनाथ मन्दिर दर्शन गर्ने, स्वयम्भू दर्शन गर्ने, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर घुम्नु छ होइन। यो नर्मल्ली भन्दा 4 घन्टा 8 घन्टाको लागि तपाईँले सिटी राइडको लागि पाउनुहुन्छ। यही चिज तपाईँले पोखरामा पनि पाउनुहुन्छ होइन सिटी राइडको लागि। होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ नर्मल्ली 1 दिन, 2 दिन, 5 दिन होइन, महिनौ दिनसम्मको लागि चाहिँ हामीले भेहिकल चाहिँ हामीले रेन्ट गर्छौँ होइन। यो किसिमको चाहिँ तपाईँको चलिरहेको छ।
जस्तो सर, हामी अन्त्यमा छौँ। जाँदा जाँदै हाम्रा चाहिँ दर्शकहरूका लागि अथवा तपाईँको कम्पनीको युजरहरूका लागि अथवा जसले गाडी खोज्दै हुनुहुन्छ उहाँहरूका लागि कम्पनीको तर्फबाट के छ म्यासेज?
हामी नेपालमा अहिले हामी स्टार्टअपको रूपमा चाहिँ हामी स्थापना भएको छौँ। यो नेपाली डेभलपरहरूले नै डेभलप गरेको एप हो र यसमा चाहिँ हामी ओनरहरू पनि मतलब हामी नेपालीद्वारै सञ्चालन गरेको एप हो। यसलाई चाहिँ एउटा हाम्रो सजिलो रेन्टलको एउटा टिमले लिड गरिरहेको छ। यसमा हाम्रा डेभलपरहरू पनि नेपाली डेभलपरहरू नै हुनुहुन्छ, उहाँहरूले मेहनत गरिरहनु भएको छ होइन। म सम्झिन चाहन्छु मेरो अफिसको टिम होइन, मेरो चाहिँ डेभलपर टिमलाई म सम्झिन चाहन्छु। र यदि तपाईँहरूले हामीलाई अवसर दिनुभयो, पक्कै पनि एकचोटि हामीलाई सेवा गर्ने अवसर दिनुभयो, मौका दिनुभयो भने हामी तपाईँहरूलाई पक्कै पनि निराश बनाउने छैनौँ। हामी पक्कै पनि तपाईँलाई ह्याप्पी बनाउन कोसिस गर्नेछौँ। कम्पनीको तर्फबाट कुनै पनि किसिमका कमी कमजोरीहरू हामी हुन दिने छैनौँ र एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोला। यदि तपाईँलाई कुनै पनि किसिमका तपाईँको चाहिँ गाडीहरू चाहिरहेको छ भने पक्कै पनि सजिलो रेन्टललाई सम्झिन सक्नुहुन्छ र एकचोटि सजिलो रेन्टललाई चाहिँ सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु।
तपाईँको व्यस्तताका बावजुद पनि हाम्रो लागि समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँको पनि व्यस्तताको बावजुद मेरो अफिससम्म आएर यत्तिका तपाईँको मिडिया मार्फत सजिलो रेन्टलको बारेमा जनता सामु केही कुराहरू बोल्ने मौका दिनुभयो। तपाईँलाई अनि तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद।